Welcome back my new vlog. हजुरहरूलाई स्वागत छ। आज चाहिँ मुक्तिनाथको दर्शनको भिडियो छ है साथीहरू। हजुरहरू नजानु भएको भए पनि तपाईहरूले गएर दर्शन गर्नुभए जस्तै हुनेछ। पुरा भिडियो हेर्नुहोला। मैले सबै जस्तोको तस्तो भिडियो बनाएर ल्याएको छु। अनि कुना कुनाको सबै मन्दिरको वरिपरि जाने बाटो सबैको, अनि आउँदा हामी कुन कुन ठाउँमा रमाइलो हुन्छ त्योहरू सबै हामी घुमेर आएका छौँ। धुम्बा लेक अनि मार्फा भिलेज सबै घुमेको छौँ। सबै भिडियो बनाएर ल्याएको छु, हेर्नुहोला। सके एकपल्ट पुग्नै पर्ने मन्दिर रहेछ मुक्तिनाथ। अब हेरौँ पुरा भिडियो, फेरि अर्को भिडियोमा भेटौँला।
काठमाडौँबाट हिँड्यो अब मुक्तिनाथ लागि।
हेर्दा हेर्दै पुग्यो।
कति महँगो हुँदो, कता कताको होला। हिमालकै फेदमा पुग्यो। देखिँदैछ, देखिँदैछ। हिमालको फेदमा आइपुग्यो फेरि।
हिमालकै फेदमा पुग्यो है, देखिँदै थियो, देखिँदै थियो, आइपुग्यो। तल घाँटी तन्काई तन्काई हेर्दा हेर्दा हिमालकै फेदमा आइपुग्यो।
हिमालको हिउँ पर्ने
फेदैमा पुग्यो। मुक्तिनाथ त है, हिमालमै रहेछ नि। हिउँमा चर्छ।
रमाइलो मान्छे
झारकोट गाउँ छिरियो। हिमालकै फेदमा रहेछ झारकोट गाउँ। हिमालमै भनौँ। लो, अब कि
बजारै।
आइपुग्यो। ठुलै रहेछ। अब यहाँबाट चाहिँ मुक्तिनाथ पुग्न आधी घन्टा लाग्छ अरे। अब हिँड्दै जाने, गाडी जाँदैन रहेछ, बाटो छैन रे।
उनीहरूले टायर बनाउनु गएको होला।
हजुर, ए टायर। हामी चाहिँ मुक्तिनाथ बस पार्क आइपुग्यो। यहाँ आमा अब हाइकिङ गर्नलाई तयार हुनुहुन्छ। हजुर, त ऊ माथि हिँडेर जानुपर्ने होइन दाइ? आधी घन्टा लाग्छ है।
त्यो त होइन, यतै नजिकै आउनु त गाह्रो भयो।
यता हो। ल, अब हामी मुक्तिनाथ दस। यहाँ चाहिँ के भनेछ, यता बाटो रहेछ। मुक्तिनाथ हिँडेर जाने बाटो यता।
बाहिरको के अरे?
बस पार्क मुक्तिनाथको। हाम्रो आमा हिँड्नुहुँदैछ। यहाँबाट अब कति मिनटमा पुगिँदो रहेछ, टाइम हेर्नुपर्छ। ए, हिँड्न नसक्नेलाई घोडाको व्यवस्था पनि रहेछ है। यहाँ हाम्रो बहिनी जानुहुँदैछ घोडामा। नसक्नेलाई डोलीको व्यवस्था, सेवा सुविधा जे होस् राम्रो रहेछ। हाम्रो आमा हिँड्नु हुँदैछ, सक्छु भन्नुहुँदैछ। हेर यसको खुट्टा दुख्ने जस्तो गरेको। तेरो पालो आएको छैन। हामी अब हाइकिङ जाँदैछौँ मुक्तिनाथ। म यता ह्याप्पी मुक्तिनाथ। हाम्रो जस्तै हो भनेर सोच्नु न हिमाल पनि। मलाई त केही नि भएको छैन, गफ लाउँदैछु अहिलेसम्म। जय मुक्तिनाथ, जय जय। यति यति भए पनि ऊ होस् भनेर होला, एक्सर्साइज होस् न भनेर होला। मुक्तिनाथ यहीँबाट देख्यो दर्शन। अब हामी जाँदैछौँ। हाम्रो आमालाई निकै गाह्रो भइरहेछ।
अनि हालत त
त्यहीँ त रहेछ के, कति टाढो रहेछ र।
जोडे
पल्लोपट्टि होला सोचेको। मुक्तिनाथ उति त आमा, आमा ऊ पर पर। केही नसोच्नु न, चिन्ता नगर, केही हुँदैन। खोइ उता जस्तै लागिरहेछ, म त काठमाडौँ जस्तै लागिरहेछ। त्यही झ्याउ झ्याउ चाहिँ छैन है। जय मुक्तिनाथ भन्नु न।
नदिएको रहेछ यहाँसम्म।
नभए बाटो त छ रहेछ नि त। माथि अनि सक्नु भएन नि त।
थाहा पाउनुहुन्छ त पहिला नै र। आज यहाँबाट लड्छु, मेरो छोराको छेउमा जान्छु भन्नु त।
मैले अनि सोचेको यो डाँडाबाट हेरौँ त मन्दिर कति टाढा रहेछ भनेर डाँडातिर आमालाई बोलाउँदै निकाले। हेट्टेरिया। तर जिउ थाम्नु सक्नुभयो, थामिहाल्नु भयो नि आमाले।
मुक्तिनाथ पुग्यो। कहिले पुगेला भने पुग्यो।
ऊ पनि के?
हाम्रो आमा चाहिँ घोडामा जाने भयो।
बराबरी है।
बिस्तारै हिँडाउनुहोस् है।
तपाईँ बस्ने?
होइन, ए पछि पछि जानुभयो नि त।
बिस्तारै हिँड्नु है, मान्छे जस्तै।
डोरा। र त नि।
डोराउनुहुन्छ।
ए, डोरा लाँदा पछि गाह्रो होला नि।
फकाउँदै फकाउँदै। ल, हाम्रो आमा घोडामा अब।
लु, खोज।
ए, म त भिडियो गरेँ।
फोटो खिच्दा चाहिँ पछिसम्म हुन्छ त, भिडियो त।
बाटो त तलबाट ठुलो थिएछ नि। तल के ढलको निर्माण हुँदो रहेछ, त्यही भएर अहिले बाटो नभएको रहेछ। बल्ल कुरा बुझियो। दर्शन गरेर फर्किनु हुँदैछ सबैजना। हामी जाँदैछौँ। आउने जानेको घुइँचो छ। यहाँ बाटो बिग्रेको रहेछ, त्यही भएर चाहिँ पाखाको बाटो हिँड्नु परेको रहेछ। केही छैन, ढल गाड्दै रहेछ तल। ल, हामी मुक्तिनाथ, जय श्री मुक्तिनाथ गेटमा पुग्यो। अब हामी सिँढी सिँढी उकालो लागिरहेछौँ। यहाँ मूल गेट, मन्दिर प्रवेश। दाजु त लु, सिँढी सिँढी। कति किलोमिटर हाइकिङमा पुग्यो?
ऊ आमु भाइ त ऊ तल पुग्नु रहेछ छैन पनि, अब आउँदा नै स्याहार्छ।
ल ल, बरु त दाजुको दुइटै झोला यहीँ छ।
फोन पनि आउँदो रहेछ।
हिमालमा पुग्यौँ भनेर होला नि। हामी हिमालमा पुग्यौँ। मुक्तिनाथ, जय मुक्तिनाथ। हेलो भाइ।
तपाईँ खानु?
खाने अब भाउजू। ढुङ्गाको थुप्रो चुली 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 बनाएर यो लरेन भने मनोकामना पुरा हुन्छ रे भन्ने भनाइ छ। ढुङ्गा हो चुली पार्न जानु हुने भाउजू? झर्दा पार्दा पनि। नेपालको झन्डा वरिपरि यस्तो छ। मुक्तिनाथ पुग्यो। यहाँ गेट। जय मुक्तिनाथ। हजुरहरू दर्शन गरेर फिर्नुभयो, हामी भर्खर छ। सबैभन्दा अग्लो डाँडा। जय श्री मुक्तिनाथ। ल, पुग्न लागि।
सकिन्न यहाँ।
गुम्बा। ट्रेकिङ गरेर आउनु हुँदैछ हाम्रो अतिथिज्यूहरू। हिमाल चढेर आउनु हुँदैछ। ल,
हुन्छ।
उकालोमा निकै स्यास्या भइरहेछ, नसक्नेलाई त निकै गाह्रो पर्दो रहेछ। किन निकै उच्चामा पुगेर हो कि किन? भाउजूलाई पनि निकै गाह्रो भइरहेछ। मन्दिर श्री मुक्तिनाथ यज्ञशाला अरे। भाउजूलाई पो गाह्रो भयो। ल मुक्तिनाथ आइपुग्यो, घन्टीको आवाज सुन्न थाल्यो। दाजु भयो, साइला दाजु र त नि गरगरे गरगरे माथितिर के जाति कुदिराख्नु, आमा यहाँ हुनु। ल हेर्नु त, पानी पाइप नै लिएको हो कि यहीँ पलाएको हो त यो पानी हो? आमामा, यति उच्च ठाउँमा 108 धाराको होला पानी। हेर यति माथि अग्लोमा पानी। यहाँ मन्दिर त जङ्गलको भित्र रहेछ। हेर त, एउटा शक्ति बिना हुन्छ त, कस्तो शक्ति त। आमा ठिक हुनुभयो?
बहिनीको चाहिँ होइन, मेरो के भएर स्वाट्टै गएछ त्यत्रो हो?
मेमोरी
निराले
मेरो त यही भइरहेछ।
मेमोरी होइन।
अब हामी मुक्तिनाथ पुग्यो। खोइ छैन पो रहेछ। जय श्री मुक्तिनाथ की जय। आमा दर्शन गरेर फिर्नु जय होस्, सबै भक्तजनको जय होस्। जय मुक्तिनाथ। लेखा छ, पढिराख्नु टाइम छैन। हामी पुग्यो मुक्तिनाथ। ल हेर त आइपुग्यो। ल कहाँ बस्ने हामी? ओ त्यो 108 धारातिर जाउँ कि क्या हो भाउजू? धारातिरै जाउँ कि क्या हो? त्यतै जाउँ। जय मुक्तिनाथ। हेर त पानीको छेलो खेलो आम्मा।
मोबाइल खोइ त।
दाजु फेरि कता छोडिनु भयो नि? ल धारा देखाइहाल्नु। 108 धारा। ए मुक्तिनाथ। यहाँसम्म धारा। रमाइलो। लो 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 लो, दाजु छिटो हिँड्नुभयो के? ल ल ल ल। ओहो, हर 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 हर, डुबुल्की मार्नु पुग्नु अब। हर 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 हर, जय गङ्गे। दामी दाजु, खतरा है।
आज त घाम लागेछ, तातो, हाम्रो भाग्य रहेछ। अब यता डुबुल्की मार्नुपर्छ अरे। ल कोइन कता कता, ल भाउजू ल है डुबुल्की मार्नु पर्छ। ल कोइन कसले झिक्ने? होइन टुप्लुक्कै मात्रै गर्नु दाजु। ए लु भयो, डुबुल्की मार्नुपर्छ भयो। लु हो, यो पो त दाजुले त पैसा खोज्नु अरे। लु लु पैसा ल है। ओ दाजु त भाग्य हो, भाग्यमानी दाजुले निकालिहाल्नु। ल काइला दाजुले पनि निकाल्नु भयो भाउजू। डुबुल्की भयो। ए ल ल ल डुबुल्की पनि मार्नुभयो। ओ दाजुले। अब मेरो पालो धारामा नुहाउने। 110 धारा, ए 8 धारा।
भयो भयो। उता त अब त यहाँ एकछिन बसिरह है, म आमाको ल्याउँछु। ल हेर त, ल म त एउटै भयौँ त। यो छोडी आमा, यो छोडियो। ल यो गरेको छैन। ल ल बहिनी र म त एउटै त भइदिएको। अनि टाउकोमा त अनि बरफ पानी खनाउँदा हुन्छ त नि। बहिनी ठिकै हो त, यहाँ म पानी ल्याउँछु थापेर है।
थाप्नु भयो त काइला दाजु एउटा। ल म डुबुल्की पनि मार्नु पर्ने। ए बिस्तारी आमा, बाबु त झन्डै लड्यो बिस्तारी है। हो यसरी गर्नु पर्ने, हामी त हराएर कुदेर त म पनि कुदेँ। धारा अनि टाउकोमा खसेपछि त आत्तिँदो रहेछ अनि। हेर सबै 22 धारामा के अरे 108 धारामा नुहाउनु हुँदैछ। सबै रोग कष्ट मुक्ति हुन्छ अरे, मुक्ति होस्। यसरी हेर चौबारो पानी झरिरहेछ, क्या रमाइलो, क्या शक्ति। ल आमा होस् हो। ए काँडा पऱ्यो।
खोइ आमा। ल ल, हाम्रो आमाले सबै सबै 108 धाराको छुनुभयो पानी। यहाँ आमा एउटा, यहाँ एउटा।
जय गङ्गे जय।
ल ल ल ल, लास्ट मान्छे आयो, निस्क्यो, आत्तिएर हानी पठाउँछ।
सक्नुभयो।
आमाले के के गर्नुभयो? के गर्नुभयो? भयो, अब झर्ने हो।
अब झर्नुपर्छ होला बिस्तारै।
अब झर्ने ल।
हजुर हजुर।
अब झर्ने बिस्तारै बहिनी ल है, हामी झर्दा।
हजुर, हुन्छ हुन्छ।
सेम।
के?
सेम कुदेको त्यसै।
खोइ।
लाइनमा छ।
गरेर सबै।
हामी दर्शन गरेर सकियो। ल, मूल मन्दिर चाहिँ यहाँ।
कस्तो कालो आएछ अलिकति।
र अघिबाट पनि। वरिपरि यस्तो छ मुक्तिनाथ मन्दिर। जय मुक्तिनाथ। ए सरी सरी, दर्शन गरेर सकियो। अब लाइन बसेर बल्ल बल्ल। ल बाई बाई मुक्तिनाथ, फेरि फेरि पनि आउँला दर्शन गर्नु।
फिरेर आओस्, बाई बाई। ल, अब हामी हिँडेको। ल ल, आमाहरू कहाँ पुग्नु? ल, हामी अब फिरेको मुक्तिनाथ दर्शन गरी ओरी। हाम्रो आमा पनि आई।
हामी त सफल भयौँ है, आएर अघि तल त निकै
भाउजूहरू गाह्रो भएको थियो है भाउजू।
गाह्रो भएर अलिक हरेस हरेस खानु लागेको थिएँ, पुग्छ कि पुग्दैन भनेर पुग्यो भर्खर।
ल पुग्यो, दर्शन गरियो, आइयो। ल
महँगो मोटर है यो।
ल,
ए
अहिले कसले ठुलो गरेको भाउजू?
हस्,
ड्राइभरले।
हामी ओह्रालो झऱ्यो।
नारायण
हजुर, मेरो पैसा त कहाँ पसिगयो के?
मम्मी।
ए
במקום להפוך את המצלמה היא הופכת את הפלאפון.
ल, एकछिन पर्खिनु, दाजुले पैसा दिनु।
यत्रो अघि तिमीहरू निस्क्यौ, म गोलादेखि निस्केँ।
हामी निस्क्यौँ त।
त्यहाँसम्म त
ल,
तपाईँ त खोइ त नि
अहिले त टगरा भइजाने। आमा कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ।
खुसी हर्ष?
म त मुक्तिनाथ पुग्नु सक्दिनँ रहेछु भने सास बढ्दा त म सबै रङरङ्गी उस्तै उस्तै।
अघि अघि
त्यो मोटरको धङधङीले होला।
यिनीहरू किन बच्चाहरू होस् न त, के भएर नमाग्ने भयो।
ल, हिउँ त सबै पक्ली गएछ।
सबैबाट सरकारबाट पनि माग्नुपर्छ।
ल, यहाँ त कमाइ लगाइ खानु पनि के लगाइ खानु यस्तोमा त
पैसा फलिहाल्छ त्यसरी कुमार हामी जस्ता
दाजु।
ए त्यसरी माग्नु नपर्छ छोरा, उनीहरूलाई माग्नु नै जुरेको, के गर्नु त, त्यस्तै गर्नु जुरेको
लेखेरै आएको हो।
लेखेर आएको यो गरेर खानु भने
ल, हामी अब निस्क्यौँ।
यो हुनु भने लेखेको छ, के गर्नु।
मुक्तिनाथ दर्शन गरी ओरी हामी फर्क्यो। अब एकदम रमाइलो भयो। जे होस्, दर्शन गरी एकदम रमाइलो भयो होइन त?
भयो नि,
यहाँनिर हाम्रो दिदी हुनुहुन्छ। रमाइलो गरी आइयो नि।
रमाइलो गरी आइयो, धेरै धेरै रमाइलो भयो।
हजुर,
मुक्तिनाथ दर्शन
गरियो, नुहाइयो, डुबुल्की मारियो नि।
पैसा हार धारा नुहाउने अनि डुबुल्की मारियो, पैसा खोज्ने, पैसा नराख्ने नै सकिएन कि
निकाल्नु भयो? सकेन? मैले त निकालेँ त।
हो र। आफूले राख्ने अनि निकाल्ने हुन्छ कि त्यो राख्ने त राखियो, निकाल्ने त त्यत्रो बेर त पैसा खोज्दा डुब्नु सकिनँ म त।
मैले त भेटेँ ठ्याक्कै डुब्ने बित्तिकै।
हो ए
भेटेँ।
बरोबर त गएर आइयो क्या।
हेर्नु गाइस, एकदमै रमाइलो सिनहरू छ।
हामी चाहिँ गफ गर्दै हिँडिरहेका छौँ साथीसँग।
अब ओह्रालो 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 39 मिटर हाइटमा हामी आएको अरे।
सही
40 मिटर हाइटमा
39 किलोमिटर।
त्यही भएर धेरैलाई लेख्ला अब लेख्ला।
त्यही भएर होला नि।
के भएर
कमजोरीलाई त निकै गाह्रो गाह्रो बनायो। अब कस्तो बढ्दै जानु।
त्यो वहाँपट्टि माता तीर्थ त्यहाँदेखि हिँडिन्छ कि काठमाडौँको माता तीर्थ चिसो ठाउँ हो नि।
हाम्रो आमालाई पनि घरिघरि त्यस्तै भयो।
त्यो उकालो तल माथि गरिन्छ तर यहाँ त यस्तो गाह्रो के भयो त्यो
सुङकुरुङ बनाउँदो रहेछ त हावाले त। बगैँचा जोमसुमको दाना खानु नपाए पनि बोटलाई टिपेर लैजाउँ। फल खानु नपाए पनि जोमसुमको स्याउ बोट है गाइजहरू हेर्नु होला, अरे नहेरेको
जोमसोमको स्याउबारी होइन बहिनी?
हो हो।
जोमसोमको स्याउबारी।
फल खानु नपाए पनि बोटलाई भिडियो गरेर ल्याइजाउँ न है। तर काठमाडौँको भनेर खानु पाइन्छ फेरि। तर कुन कलरको हुन्छ, लालवाला रातो कलरकोलाई जोमसुमको स्याउ भन्छ भन्छ।
होला त्यहाँ त।
थोरै त झलक्कै मजाले देखियो। छोडियो हिमाल अब, बाई बाई।
बाई।
घरको निस्क्यो। ल हामी तोङबा लेक घुम्नु पसेको। यो पोखरी ताल रहेछ। अब पुगिगयो है माता। बाह्रा पोखरी पनि यस्तै बनायो भने हुन्छ नि। हिमालको टुप्पो देखेको छ नि। हजुर। ए टिकटकले ल है, टिकटकले ज्यान जान्छ। कति चङ्गा उफ्रिँदैछ। नाग देउता चढ। तुम्बालेक। कति राम्रो पानी है। सँग छर्के। आमा त हिँड्नु भयो। लेकको पानी हेर, हावाले चलाउँदा यसरी यस्तो।
हामी त झन् 4000 मिटर नै माथि पुगेछौँ त नि। 2800 ढुङ्गो नसुताउनु के जसले जे जे गर्छ त्यो गर्दै।
नमत्काउनु है, अलि सम्म सम्म लाउँ न। अब त बाङ्गो त भयो।
ए त्यो 4000 मिटर नै निस्केछौँ त हामी।
4000। अनि ऊ माथि चाहिँ दाजु
3900 मिटर उचाइ रहेछ मुक्तिनाथ।
ताली हामीलाई दाउ पर्यो। यिनीहरू त नभए त नभाग्दो पो रहेछ। आमा, यिनीहरू त फड्डाहरूबाटै छ त। नम्बर कि के लगाइदिएको त भाग्दैन रहेछ। भेडा भन्दा पनि यिनीहरू त
रङ लगाइदिएर।
असल। आउनु छोरी
आउनु न एकपट्टि।
ले निलो आकाशैले उडाइ लैजान्छ कि माथि हिमाल पनि देखिरहन्छ। मार्फामा आज रात पर्यो। आज हामी अब यहीँ बस्ने। मार्फा बजार जाँदै गरेको हाम्रो आमा रमाइलो मान्नु भएको छ। यतै स्याउबारी रात पर्यो। यता कति राम्रो आउने रहेछ नि त फोटो।
दर्शनै गरेको।
हामी चाहिँ मार्फा भिलेज घुम्न जाँदैछौँ।
आऊ माथि। सानो मोबाइल तिमीसँग छ?
भाइ हो यो
मार्फा भिलेज छ मार्फा भिलेज चाहिँ पछि जाउँ न त।
प्रवेशद्वार। मार्फा गाउँको हामी बजार डुल्दैछौँ। स्याउको बोट फलेको बेला आउनु भएको चाहिँ कस्तो रमाइलो हुन्छ। मुस्ताङको बोट बारी। खुर्पानी उति है दाजु, आल्चालाई खुर्पानी भन्दो रहेछ कि यो आल्चा होइन, त्यस्तै बोट त मार्फा गाउँ पनि निकै ठुलो पो रहेछ त। ओहो याक
हजुर,
याक याक याक
यता हेर, यता यता।
मन्द्री ढुङ्ग्री लगाएर बसेको
हिँड्ने भए त मार्न
त्यही त। ल याक
यो त दमी हो, त्यसले पो बस्ने, नत्र भने यस्तो याकले के राख्छ?
हो, यसले घोल्छ भन्ने त छैन।
यसले त मार्छ के? चाइनाले बनाएको, चाइनाले बनाएको छ, चाइनाबाट ल्याएको।
यो याक नहेरी थियो, लु हेरेँ मैले।
हजुर, गाडीमा ल्याएको सधैँ खिच्नु।
मैले चाहिँ याकसँग फोटो पनि खिचेँ।
मार्फा भिलेज अरे।
भिलेज पो।
पहिलाको चाहिँ होइन, यो पुरानो रहेछ होइन, अहिले त साइड साइडमा बन्यो। यसरी बुझौँ न,
ए अँ त्यस्तै भिलेज भनेर। कहाँ पुग्नु भयो आमार, कति छिटो।
गजब पो रहेछ त। यो त नआएको भए त मार्फाको महत्वै नहुने।
म त नहुने त्यो बाटै बाटो मात्रै अलिअलि हामी त हेरेको।
त्यो उमा भ्लगमा मैले त देखिरहेको लागेको थियो त्यो ऊ यसरी चाहिँ होइन मार्फा भिलेज छिर्नुपर्छ भनेर।
लु मैले अब त्यही बनाउँछु। चौडी गाईको
यहाँ यो यसमा अघि कहाँ हो यो चाहिँ होइन, जब कति वर्ष ए यो त होइन के अरे,
अघिको छाला है।
एउटा चोक छ घान्द्रुकमा के अरे, घान्द्रुकमा यस्तो चोक छ।
ए
जब चाहिँ होइन कति वर्ष पुगेपछि मात्रै यस्तोमा बस्न पाउने हो क्या, बसेर गफ गर्ने,
ए गफ गर्नु
जसले पाएपछि बस्न पाउँदैन।
यहाँ पनि त्यही होला र त राखिराखेको।
यहाँ त त्यो होइन होला, यहाँ त चोक जस्तै छ त्यो।
ए ल
यो भए चिसो लाग्दैन, किन बसेको भने चिसो।
दाजु यो चौडी गाईको होइन?
चौरी गाई
चौडीको
ओछ्याएर गफ गरेर घाम तापेर बस्ने।
नि, तर बुढो भएपछि
बुढो अलिक बुढो भयो, कति हदबन्दी लेखेर ऊ राखेको छ। कति चाहिँ होइन वर्ष पुगेपछि चाहिँ
बस्नु पाउने, नत्र नपाउने।
बस्ने पाउने भन्ने, नत्र भने त्यो बसेर चाहिँ टाइम वेस्ट गर्छ नि त काम गर्ने मान्छे होइन।
हो, अब कामै गर्नु नसकेपछि चाहिँ त्यसरी।
आमा यहाँ त म गाउँ कहाँसम्म पुगेको छ पत्ता लगाएर आउँ। तिमी जाने? हजुर,
कस्तो रमाइलो रहेछ है।
कति टाढो घुमेर आउँछ अन्त। यतै फर्किने हो? यतै फर्किनुपर्छ।
ए त्यहाँ चौडी गाईको टाउको।
के पाउँदो रहेछ त? दालहरू, स्याउको सुकुटी। भित्र पस्दा एकदमै रमाइलो रहेछ।
यो गाउँ त ठुलो रहेछ त।
ए
ए, हामी यहाँ त छौँ।
ए
कि पुगेर आउँदो।
ए भएन
यो त जाँदैछ नि त।
मार्फा मुस्ताङ होटल रे, खै देखिँदैन रहेछ। यहाँ पनि चौडी छ त नि।
हामी पुरै घुम्ने सोचले अगाडि बढ्यौँ।
रमाइलो भन्नुहुन्छ हो रहेछ, रमाइलो रहेछ त। चौडीको मिल मेरी
यो सानो चाहिँ
यो ठिक चौडी मिल। गुम्बा ऊ माथिसम्म बाटो रहेछ त। अम्मा रमाइलो छ रहेछ। ओम मणि पेमे होम। एकदमै रमाइलो रहेछ है भाउजू भित्र। ल हजुरहरू पनि मुस्ताङ आउनुहुँदा पस्नु होला मार्फा भिलेज भन्नुभयो मेरो भ्लगबाटै।
अब सुक्खा खुवाइदिने स्याउ काँचो नखाउने।
गुम्बाभित्र पस्यो होइन।
हामीले मार्फा भिलेज पुरै पल्लो छेउसम्मै पुग्यौँ। मेन गल्ली चाहिँ पुरै हामीले घुम्यौँ। यहाँदेखि उता चाहिँ अँधेरो भएको हुनाले मैले भिडियो राखिनँ। त्यसपछि हामी फर्केर जेरी गल्लीमा चाहिँ ड्रेस लगायौँ, शेर्पा ड्रेस। पुरा रहर पुग्ने गरी फोटो खिच्यौँ। रात परेको हुनाले भिडियो चाहिँ बनाउन सकिनँ। एकदमै रमाइलो रहेछ, थोरै मात्रै बनाएँ भिडियो चाहिँ। हामी नन्द भाउजूको टिकटक बनाउनलाई बनाएको भिडियो। हस् त, आजलाई बाई बाई, फेरि अर्को भिडियोमा भेट गरौँला। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।